प्रचण्ड मात्र त्यस्ता नेता हुन् जसले देशको आर्थिक हित, समृद्धि र स्वाधीनता विरुद्ध छिमेकीसँग असमान सन्धि र सम्झौता गरेनन्।
सम्पूर्णमा नमस्कार। विक्रमसम्म 2007 सालसम्म नेपालको मन्त्री परिषदमा भारतीय राजदूत आमन्त्रित सदस्यका रूपमा सहभागी हुन्थे। नेपाल कहिले विदेशीको गुलाम नभए पनि बेला बेला छिमेकीको दुष्चक्रमा परिरह्यो। नेपालका प्राय सबै प्रधानमन्त्रीहरू भारतसँग कुनै न कुनै असमान सन्धि गर्न अग्रसर भए वा बाध्य पारियो। राणा शासनको अन्त्यदेखि गणतन्त्रसम्म आइपुग्दा देशमा धेरैवटा सम्झौता भए। नेपालका ठूला नदीहरू बेचिए। राष्ट्रवादी मानिएका मातृका कोइराला, बीपी कोइराला लगायतका नेताहरूकै कार्यकालमा कोशी सम्झौता र गण्डक सम्झौता भए। जतिबेला देशमा राजतन्त्र थियो ती सबै सम्झौतामा राजाको हस्ताक्षर थिएन, तर उनको पूर्व स्वीकृति लिएको थियो। विक्रमसम्म 2053 सालमा भएको महाकाली सम्झौताले तत्कालीन एमाले नै विभाजित भयो। डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा गरिएको व्यापार सम्झौता बिपा आज पनि विवादमुक्त हुन सकेको छैन। कर्णाली सम्झौता लगायतका नदीहरूमा जुन सम्झौता भएका छन् ती सम्झौतामा कुनै न कुनै रूपमा नेपालको हात तल र भारतको हात माथि पर्दै आएको छ। प्रजातन्त्रदेखि गणतन्त्रसम्म आउँदा 22वटा सरकारी उद्योग र संस्थानहरू कौडीको मूल्यमा बेचिए वा नियतवश तहस नहस गरिए। यी सबै काममा नेपालका प्रजातान्त्रिक खेमाका नेता नै मुख्य रूपमा जिम्मेवार छन्। डाक्टर रामशरण महतको अर्थमन्त्रीकाल नेपालको इतिहासमा एउटा यस्तो काल बन्यो जसले सम्पूर्ण सरकारी संरचना र सम्पत्ति निजीकरण गर्यो। विक्रमसम्म 2007 साल यताका प्रधानमन्त्रीमध्ये प्रचण्ड मात्र त्यस्ता नेता हुन् जसले देशको आर्थिक हित, समृद्धि र स्वाधीनता विरुद्ध छिमेकीसँग असमान सन्धि र सम्झौता गरेनन्। बरु नेपाल, भारत र चीनबीच त्रिदेशीय रणनीतिक साझेदारीका आधारमा दीर्घकालीन सम्झौता गरिनुपर्ने कुराको वकालत गरे। वान बेल्ट वान रोड र कनेक्टिभिटीको एजेन्डा नेपाली राजनीतिमा पहिलो पटक प्रचण्डले बहसमा ल्याएका थिए। त्यसो त देशको स्वाधीनताको आन्दोलनमा प्रचण्डले ठूला ठूला जोखिम उठाए। माओवादी जनयुद्धताका भारतीय ज्यादतीको विरोध गर्दै उनकै नेतृत्वमा सुरुङ युद्धको घोषणा गरियो। यो राष्ट्रियता र गणतन्त्रका पक्षमा गरिएको एक मनोवैज्ञानिक युद्ध थियो। देशको स्वाधीनतामाथि हस्तक्षेप गर्नेहरू विरुद्ध नेपालीहरू पनि जाई लाग्छन् भन्ने कुराको सङ्केत थियो। सुरुङ युद्ध नै भएको भए नेपालले जित्न सम्भव थियो कि थिएन, यो अलग बहसको विषय होला, तर उक्त घोषणाले नेपालीहरूको मनोबल उच्च बनाइदिएको थियो। विक्रमसम्म 2065 साल असारमा प्रचण्ड पहिलोपटक प्रधानमन्त्री बने। प्रधानमन्त्री बनेपछि उनको ध्यान स्वाधीनताको रक्षार्थमा बित्यो। चुनौतीपूर्ण छ भन्ने जान्दा जान्दै प्रचण्डले स्वाभिमानका पक्षमा उभिने निर्णय लिए। पशुपतिमा नेपाली पुजारी र सेनापति प्रकरणमा दिल्लीको जुन दबावको सामना गरे त्यो स्वाधीनताको लडाईँ थियो। उनको पहिलो प्रधानमन्त्री कालमा देशको स्वाधीनतामा आँच आउने कुनै निर्णय वा सम्झौता भएनन्। बरु प्रभु सामु नझुक्ने सङ्कल्पसहित उनले स्वेच्छाले प्रधानमन्त्री पद त्यागिदिए। 2073 सालमा उनी दोस्रो पटक देशको प्रधानमन्त्री निर्वाचित भए। त्यसपछि उनको सम्पूर्ण ध्यान हिमाल, पहाड र तराई मधेसलाई जोड्ने र राष्ट्रिय एकता कायम गर्नुमा रह्यो। उनले देशका राजनीतिक पार्टीहरूलाई एकताको सङ्घोलमा बाँधे। दबावका बीचमा निर्वाचन सम्पन्न गरे र संविधान कार्यान्वयनका पक्षमा दृढ कदम चाले। नेपाली राजनीतिमा प्रचण्ड मात्र त्यस्ता नेता हुन् जसले देशको शिर निहुराउने कुनै सन्धि गरेनन्, सम्झौता गरेनन्। देशको स्वाधीनताका बारेमा उनले लिएका कुनै पनि निर्णय विवादको घेरामा तानिएनन्। यस्तै सूचनामूलक भिडियोको लागि सन्दर्भ नेपालको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै मनमा जागेका जिज्ञासा, सल्लाह र सुझाव कमेन्ट बक्समा लेखेर पठाउनुहोला अथवा डाइरेक्ट मोबाइल र जिमेल मार्फत पनि कुराकानी गर्न सक्नुहुनेछ। मोबाइल नम्बर रहेको छ 9844517538, 9844517538 र जिमेल आइडी upendradevkota61@gmail.com र irandevkota619@gmail.com। हस्त, धन्यवाद।